안녕하세요 여러분들। आज चाहिँ च्याप्टर 17 को मिनिङ लिएर आइसकेका छौँ। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरिदिनु होला र अन्तिमसम्म हेरेर राम्रोसँग अध्ययन गर्नुहोला। हामी चाहिँ च्याप्टर 1 देखि च्याप्टर 17 सम्म सबै प्रत्येक च्याप्टरको मिनिङ राख्दै आइसकेका छौँ। यदि हजुरहरू हाम्रो च्यानलमा नयाँ जोडिनु भएको छ भने 1 देखि नै प्रत्येक च्याप्टरको मिनिङ राम्रोसँग हेरेर अध्ययन गर्नुहोला। अब लागौँ मिनिङतर्फ। आजको मिनिङमा रहेको छ हिउँगा बिदा, खाजाङ खुदा, खाजाङ खुदा भनेको सबैभन्दा ठुलो, खामगाक, खामगाक भनेको भावना चेतना, खन्चुक याङसिक, खन्चुक याङसिक भनेको भवन शैली, भवन ढाँचा, ख्याङबोकगुङ, ख्याङबोकगुङ भनेको ख्याङबोकगुङ दरबार, ख्याङछिगा छोत्ता, ख्याङछिगा छोत्ता भनेको दृश्य राम्रो हुनु, खोसु रान्ही, खोसु रान्ही भनेको जस्ताको त्यस्तै, बिना परिवर्तनको, ख्वाल्लामहादा, ख्वाल्लामहादा भनेको अवलोकन गर्नु, खेयुक खिग्वान, खेयुक खिग्वान भनेको तालिम संस्था, शैक्षिक संस्था, खुग्याङहादा, खुग्याङहादा भनेको अवलोकन गर्नु, खुङ्गोल, खुङ्गोल भनेको दरबार महल, खिसुल, खिसुल भनेको सिप, कोक, कोक भनेको अनिवार्य, थेफ्यो जगिन, थेफ्यो जगिन भनेको प्रतिनिधित्व गर्ने अथवा प्रतिनिधि, थौक, थौक भनेको अझ बढी अथवा ज्यादै, थोछाखादा, थोछाखादा भनेको पुग्नु अथवा आइपुग्नु, थुङसान, थुङसान भनेको पहाड चढ्ने अथवा पहाड आरोहण गर्नु, तुयनादा, तुयनादा भनेको उत्कृष्ट हुनु अथवा सिपालु हुनु, मोसुप, मोसुप भनेको स्वरूप दृश्य, मुक्ता, मुक्ता भनेको बास बस्नु, मुक्ता, मुक्ता भनेको बाँध्नु, मुनह्वा युसान, मुनह्वा युसान भनेको सांस्कृतिक सम्पदा, मिजक, मिजक भनेको सौन्दर्यपूर्ण अथवा सौन्दर्य, मिनबाक, मिनबाक भनेको गेस्ट हाउस, फोये छुदा, फोये छुदा भनेको देखाउनु, फुजोक थोइदा, फुजोक थोइदा भनेको संक्षिप्त रहनु, नष्ट हुनबाट सुरक्षा जोगाउनु, फुलगोगी, फुलगोगी भनेको पोलेको गाईको मासु, फुल्ग्यो मोन्हुवा, फुल्ग्यो मोन्हुवा भनेको बौद्ध संस्कृति, फुलगुक्सा, फुलगुक्सा भनेको कोरियाको एक गुम्बा, फुलसाङ, फुलसाङ भनेको बुद्धको मूर्ति, फिल्डिङ, फिल्डिङ भनेको भवन, पेनोल्सु अप्ता, पेनोल्सु अप्ता भनेको छुट्याउन सकिँदैन, साङजिङ हादा, साङजिङ हादा भनेको प्रतीक गर्नु, साङजिङ हादा प्रतीक गर्नु, सक्का थाप, सक्का थाप भनेको ढुङ्गाबाट बनेको स्तूप अथवा प्यागोडा, सकुराम, सकुराम भनेको सेओगुराम गुम्बा, सकुराम भनेको सेओगुराम गुम्बा, सुदो, सुदो भनेको राजधानी, सुदो एदन, सुदो एदन भनेको जुन राजधानी थियो।
सुक्सो, सुक्सो भनेको आवास अथवा वासस्थान। सुक्सोरुल एयाक हादा, सुक्सोरुल एयाक हादा भनेको बसोबास आरक्षित गर्नु अथवा बसोबास बुकिङ गर्नु। आरुमदाप्ता, आरुमदाप्ता भनेको सुन्दर मनमोहक हुनु। आजु, आजु भनेको धेरै ज्यादै। याङबोक हादा, याङबोक हादा भनेको ठाउँ छोडिनु। याङबोक हादा, याङबोक हादा भनेको ठाउँ छोडिदिनु। औरजिदा, औरजिदा भनेको मिलन गर्नु अथवा संयोजक गर्नु, संयोजन गर्नु। औरजिदा, औरजिदा भनेको मिलन गर्नु अथवा संयोजन गर्नु। एलिजाबेसु एवाङ, एलिजाबेसु एवाङ भनेको रानी एलिजाबेथ। एहेङ ख्याङ्गम, एहेङ ख्याङ्गम भनेको यात्रा अनुभव अथवा भ्रमणको अनुभव। एहेङ ख्वाल्यन, एहेङ ख्वाल्यन भनेको यात्रा सम्बन्धित। एहेङुल खेवेक हादा, एहेङुल खेवेक हादा भनेको यात्रा योजना बनाउनु। यतफोदा, यतफोदा भनेको निहाल्नु। एङ्गुक, एङ्गुक भनेको बेलायत। एसुल, यसुल भनेको कला। यत्नाल सिल्ला, यत्नाल सिल्ला भनेको पुरानो सिल्ला। ओरेन एक्सा, ओरेन एक्सा भनेको लामो इतिहास। युक्यो मुन्ह्वा, युक्यो मुन्ह्वा भनेको कन्फ्युसियन एक धर्म अथवा संस्कृति। युमेङ हादा, युमेङ हादा भनेको प्रसिद्ध। युमेङ हादा भनेको प्रसिद्ध हुनु। युसु होसुथेल, युसु होसुथेल भनेको युथ होस्टल। इत्तागा, इत्तागा भनेको पछि। इबन, इबन भनेको यो पटक। साजिने खेहोइक, साजिने खेहोइक भनेको आफ्नो योजना। छन्सल, छन्सल भनेको किंवदन्ती अथवा पौराणिक दन्ते कथा। छन्तोक खाओक, छन्तोक खाओक भनेको परम्परागत घर। छन्वा थुरिलगेयो, छन्वा थुरिलगियो भनेको फोन गर्नेछु। छनवन, छनवन भनेको बगैँचा। छोसन सिधे, छोसन सिधे भनेको जोसन काल अथवा जोसन युग। छुङसाङ, छुङसाङ भनेको लक्षण। छिनिदा, छिनिदा भनेको बोक्नु, साथमा राख्नु। छिमुल सादा, छिमुल सादा भनेको लगेज प्याक गर्नु। छिमुल फुल्दा, छिमुल फुल्दा, छिमुल फुल्दा भनेको लगेज खोल्नु। छाङदकगुङ, छाङदकगुङ भनेको चाङदकगुङ दरबार। छाजा खादा, छाजा खादा भनेको भेट्न जानु अथवा भ्रमण गर्नु। छेगुल इक्ता, छेगुल इक्ता भनेको किताब पढ्नु। छबाङ हादा, छबाङ हादा भनेको औषधि सिफारिस गर्नु। छोदे, छोदे निमन्त्रणा। सुलबालादा, सुलबालादा प्रस्थान गर्नु। खुन्दो, खुन्दो भनेको ठुलो होटल। फेन्सन, फेन्सन रिसोर्ट। फ्योरुल सादा, फ्योरुल सादा टिकट किन्नु। फुङबुहादा, फुङबुहादा परिपूर्ण हुनु, पर्याप्त हुनु अथवा प्रचुर हुनु। हानगुगे मुन्वा युसान, हानगुगे मुन्वा युसान कोरियाली सांस्कृतिक सम्पदा। हेसु योकजाङ, हेसु योकजाङ समुद्र किनारा। हेन्दे जगिन, हेन्दे जगिन आधुनिक। होथेल, होथेल होटल।